दर्शकवृन्द नमस्कार, मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा उन्मोचन तथा पञ्जीकृत गरिएका तरकारी बालीका जात र जातीय गुण। सुरु गरौँ सबैभन्दा पहिला बन्दाको जातबाट, त्यसपछि काउली ब्रोकाउली हुँदै अरू थुप्रै तरकारीको बारेमा कुरा गर्नेछौँ। बन्दाका थुप्रै जातहरू रहेका छन्, जसमध्ये पहिलो छ कोपनहेगन मार्केट। यो वर्णसङ्कर जात हो। बन्दाको तौल 1 देखि 2.5 केजीसम्म हुन्छ। 70 देखि 90 दिनमा तयार हुन्छन्। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। बन्दा गोलाकार हुने, पात निलो हरियो रङको हुने मध्यम जातको बन्दा हो। बन्दाकै अर्को जात भने ग्रीन कोरोनेट। यो पनि अर्को वर्णसङ्कर जात नै हो। यो जातको बन्दाको तौल भने 1 देखि 4 केजीसम्म हुन्छ। 70 देखि 90 दिनमा टिप्न तयार हुन्छ। यो जात भने कालो कुहिने वा सड्ने रोग, जसलाई ब्ल्याक रट भनिन्छ, यो रोग लाग्न सक्छ, जसले गर्दा वर्षाको समयमा समस्या आउन सक्छ। मध्य पहाडी क्षेत्रमा भदौदेखि चैत्र तथा उच्च पहाडमा वैशाखदेखि भदौसम्म बेर्ना सार्न उपयुक्त हुन्छ। यो जातको बन्दा चेप्टो आकारको हुने, पात गाढा हरियो रङको हुन्छन् र डाँठ कुहिने रोग तथा इट्टा बुट्टे पुतली लाग्न सक्छ। यो जात 2066 सालमा पञ्जीकृत भएको हो। अर्को बन्दाकै जात भने रेयर बल। यो पनि वर्णसङ्कर जात नै हो। बोट ठुलो र सिधा हुन्छ। बेर्ना सारेको 70 देखि 80 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल भनेको 1.4 देखि 1.6 केजीसम्म हुने गर्छ। यो जात तराई र मध्य पहाडको लागि सिफारिस गरिएको छ। अर्को जात भने T621, यो पनि बन्दाकै जात हो। यो जात हरियो पात भएको गोलो आकारको बन्दा हुन्छ। बेर्ना सरेको 55 देखि 65 दिनमा तयार हुन्छ, तर बन्दाको तौल भने 1 देखि 1.5 केजीसम्मको हुन्छ। मध्य पहाडमा भदौदेखि माघसम्म तथा उच्च पहाडमा साउनदेखि भदौसम्म बेर्ना सार्न सकिन्छ। यो पनि 2066 सालमा पञ्जीकृत भएको जात हो। अर्को जात भने सुपर ग्रिन। बन्दा चेप्टो खालको र हरियो रङको हुन्छ। तौल भने 1.5 देखि 2.5 केजीसम्म हुन्छ। बेर्ना लगाएको 95 दिनपछि बाली लिन सकिन्छ। तराई, मध्य र उच्च पहाडको लागि सिफारिस गरिएको जात हो। यो जातमा डाउनी मिल्डु रोग अत्याधिक लाग्ने तर सफ्ट रट रोग नलाग्ने हुन्छ। अर्को जात रहेको छ ग्रिन टप। फल अर्ध गोलाकार, चाँडै नफुट्ने, कम हरियो रङ र खँदिलो हुन्छ। बोटको उचाइ भने 42 सेन्टिमिटर हुन्छ। बेर्ना सारेको 110 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल सरदर 2 केजीसम्म हुन्छ। यो जातको उत्पादन भने लगभग 48,000 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडको लागि सिफारिस गरिएको जात हो। अर्को पनि बन्दाकै जात रहेको छ NSR। यो पनि एउटा वर्णसङ्कर जात नै हो। फल नरिवल जस्तो चाँडै नफुट्ने, आकर्षित गाढा हरियो रङको हुन्छ र बोटको उचाइ 42 सेन्टिमिटर नै हुन्छ। बेर्ना सारेको 100 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 42,000 प्रति हेक्टर हुन्छ। बन्दाको तौल सरदर 1.5 केजी प्रति बोट हुन्छ। तराई र मध्य पहाडको लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ KF65। यो जातको बन्दा पनि अर्ध गोलाकार, चाँडै नफुट्ने, आकर्षित हरियो रङको खँदिलो हुन्छ। बेर्ना सरेको 95 दिनमा बाली लिन सकिन्छ र बोटको उचाइ 40 सेन्टिमिटर जति हुन्छ। उत्पादन भने 39,200 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ N766। यो पनि वर्णसङ्कर जात नै हो। आकर्षक हरियो रङमा चक्लेट टाइपको नफुट्ने कसिलो फल हुन्छ। बोटको उचाइ भने 42 सेन्टिमिटर जति हुन्छ। बेर्ना सारेको 100 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल सरदर 1.5 केजीसम्म हुन्छ। उत्पादन भने 48,000 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडको लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ NYCR। यो पनि वर्णसङ्कर जात नै हो। बेर्ना सरेको 100 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल सरदर 2 केजी प्रति बोट हुन्छ। उत्पादन भने 48,000 केजी प्रति हेक्टर हुन्छ। मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। फल भने अर्ध गोलाकार, चाँडै नफुट्ने, हल्का हरियो रङको।
खँदिलो आकर्षक हुन्छ र पात चिल्लो हुन्छ। अर्को जात भने बिक्सन 171। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 95 देखि 100 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 80 मेट्रिक टन हुन्छ। उच्च पहाडका लागि सिफारिस गरिएको जात हो। 2066 सालमा पञ्जीकृत भएको जात हो। अर्को जात रहेको छ नेपा स्टार। यो पनि वर्णशङ्कर जात नै हो। बोट ठुलो र मध्यम ठाडो सेमी इरेक्ट प्रकृतिको हुन्छ। बेर्ना सारेको 80 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल भने 1.5 देखि 2.5 केजीसम्म हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। 2066 सालमा पञ्जीकृत भएको हो। अर्को जात रहेको छ समर क्रस। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 33 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 53 देखि 58 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 45 देखि 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ ग्रिन च्यालेन्ज। यो नि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 60-65 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 45 देखि 60 मेट्रिक टन हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात भने नेपा राउन्ड। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 40-45 सेन्टिमिटरको हुन्छ। बेर्ना सरेको 90 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 75 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराईका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ बोनस। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 31 सेन्टिमिटर हुन्छ। बेर्ना सारेको 80-90 दिनमा बाली लिन सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। उत्पादन भने 60-70 मेट्रिक टन प्रति हेक्टर हुन्छ। अर्को जात रहेको छ सुपर कोरोनेट। बोट ठुलो र हल्का सिधा हुन्छ। बेर्ना सरेको 75-80 दिनमा बाली लिन सकिन्छ। बन्दाको तौल लगभग 1.5 केजी जति हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ रुबी किङ। बोट मध्यम ठुलो र हल्का सिधा हुन्छ। बेर्ना सरेको 75 दिनमा बाली लिन सकिन्छ र बन्दाको तौल भनेको 1.2 देखि 1.4 हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ ग्रिन हिरो। बोटको उचाइ 33 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 53 देखि 58 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 45 देखि 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ र तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ ग्रिन टप। बोटको उचाइ 42 सेन्टिमिटर, बेर्ना सारेको 110 दिनमा बाली लिन सकिन्छ। उत्पादन 48 मेट्रिक टन प्रति हेक्टर हुन्छ र तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ वाइआर होमन। बोटको उचाइ 18 देखि 25 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 75 देखि 80 दिनमा बाली लिन सकिन्छ। अर्को जात रहेको छ ग्रिन हट। बोटको उचाइ 18 देखि 25 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 75 देखि 80 दिनमा बाली लिन सकिन्छ। उत्पादन 50-60 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ एसिया एक्सप्रेस। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 15-20 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 55 दिनमा बाली लिन सकिन्छ। उत्पादन 40-50 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ गोल्डेन बल। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 24 सेन्टिमिटर हुन्छ। बेर्ना सारेको 48 देखि 53 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 45 देखि 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ र तराई मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ क्षितिज। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 33 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 53 देखि 58 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 45 देखि 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ। अर्को जात रहेको छ नेपा म्याजिक। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 60-65 दिनमा बाली लिन सकिन्छ।
उत्पादन 45 देखि 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ नेपा ग्रिन। यो पनि वर्णसङ्कर जात नै हो। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 80-90 दिनमा बाली लिन सकिन्छ। उत्पादन 75 मेट्रिक टन प्रति हेक्टर हुन्छ र तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। र अब कुरा गरौँ काउलीका जातहरू, जसको वैज्ञानिक नाम रहेको छ ब्रासिका ओलेरिसा भार बोट्राइटिस। पहिलो रहेको छ सर्लाही दिपाली। बिरुवा सरेको 55 देखि 65 दिनमा बाली लिन तयार हुन्छ। बिरुवा सिधा, पात गोलाकारको, पात निलो हरियो, फुल मैन जस्तो सेतो र तापक्रम बढी हुँदा झुस देखिने हुन्छ। 15-20 वटा सम्म पात हुने कोपी परिपक्व हुनका लागि 20-25 डिग्री सेल्सियस तापक्रम चाहिने हुन्छ। सेतो, पहेँलो र हल्का खँदिलो, गोलो र हाँगा निस्केको हुन्छ। कोपीको लगभग तौल 500 ग्राम र बोट मध्यम आकारको हुन्छ। बिउ बाली लिनका लागि 180 दिनसम्म लाग्छ। तराई र मध्य पहाडको लागि उपयुक्त जात हो। अर्को जात रहेको छ काठमाडौँ लोकल। यो जातको काउलीको फुल दुधिलो सेतो, मध्यम कसिलो हुन्छ। पात हल्का हरियो, माथि ठाडो भएको हुन्छ। एकै पटकमा सबै बोटमा कोपी नलाग्ने हुन्छन्। 3 केजीसम्मको तौल भएको हुन्छ। फुलको रङ पहेँलो, बिउको दाना खैरो र गोलाकार हुन्छन्। ताजा तरकारीको उत्पादन 25 मेट्रिक टन प्रति हेक्टर हुन्छ र सरदर 100 देखि 120 दिनमा बाली लिन सकिन्छ। तराई पहाड र उच्च पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ डोल्पा स्नोबल 16। बेर्ना सरेको 120 दिनपछि बाली लिन सकिने पछौटे जात हो। कोपी गोलाकार, सेतो र नरम हुन्छ। 1.5 देखि 2 केजीसम्मको तौल भएको हुन्छ। उच्च एवं मध्य पहाड र तराईका लागि सिफारिस गरिएको जात हो। 2051 सालमा उन्मोचित जात हो। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ ऱ्यामी। यो एउटा वर्णसङ्कर जात हो। बेर्ना सरेको 55-65 दिनमा बाली लिन सकिन्छ। वर्षा तथा कालो कुहिने सर्ने रोग सहन सक्छ। बिरुवा ठुलो हुने, चिल्लो र अलि अग्लो ठाडो पात हुने हुन्छन्। सफा सेतो रङको 800 ग्रामदेखि 2 केजीसम्मको काउली हुन्छ। डाउनी मिल्डु रोग सहन सक्ने हुन्छन्। तराई र मध्य पहाडको लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ मिल्की वे। यो एउटा वर्णसङ्कर जात हो। 70-80 दिनमा तयार हुने जात हो। वर्षा केही मात्रामा सहन सक्छ। मध्यम आकारको बोट हुन्छन्। 800 ग्रामदेखि 2 केजीसम्मको सेतो आकर्षक काउली हुन्छ। साउनको दोस्रो हप्तादेखि असोजको दोस्रो हप्तासम्म मध्य पहाड तथा मध्य असारदेखि मध्य भदौसम्म उच्च पहाडमा बेर्ना सार्न उपयुक्त हुन्छ। अर्को जात रहेको छ सिल्भर कप 60। 50देखि 65 दिनमा तयार हुन्छ। मध्यम साइजको बिरुवा, वर्षा सहन सक्ने हुन्छन्। सेतो रङको 60 ग्रामदेखि 1 केजीसम्मको काउली हुन्छन्। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ NS 90। 90देखि 100 दिनमा तयार हुन्छ। ठुलो पात भएको ठिक्कको आकारको बोट हुन्छन्। यसको तौल भनेको 3 केजीसम्मको हुन्छन्। माघ पहिलो हप्तादेखि फागुनसम्म मध्य पहाड तथा फागुनदेखि चैत्रसम्म उच्च पहाडमा बेर्ना सार्नुपर्ने हुन्छ। अर्को जात कश्मीरे। यो एउटा वर्णसङ्कर जात हो। छिटो तयार हुने जात। सरेको 65देखि 75 दिनमा बाली तयार हुन्छ। काउलीको तौल 750 ग्रामदेखि 1 केजीसम्मको हुन्छ र ठुलो पातले छोपेको हुन्छन्। काउली सेतो र कडा खालको हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात व्हाइट फ्लास। यो एउटा वर्णसङ्कर जात हो। मध्यम खालको बोट हुन्छ। बेर्ना लगाएको 45देखि 55 दिनमा बाली लिन सकिन्छ र वर्षा सहन सक्छ। कोपीको रङ सेतो र तौल भने 0.8देखि 1.2 केजीसम्मको हुन्छ। मध्य पहाडको लागि सिफारिस गरिएको जात हो। अर्को जात भने स्नोमुन। यो पनि वर्णसङ्कर जात नै हो। बोटको उचाइ 35 सेन्टिमिटर हुन्छ र बेर्ना सारेको 90-100 दिनमा बाली लिन सकिन्छ। उत्पादन भने 40देखि 45 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो।
अर्को भने स्नो क्राउन। यो पनि वर्णशङ्कर जात नै हो। साउनदेखि कार्तिकमा मध्य पहाड तथा माघ दोस्रो हप्तादेखि चैत्रसम्ममा उच्च पहाडमा बेर्ना सार्न उपयुक्त हुन्छ। 1 देखि 3 केजीसम्मको काउली फल्ने हुन्छ। डाउनी मिल्डु लाग्छ। अर्को जात भने मनास्लु। यो पनि वर्णशङ्कर जात नै हो। गोलाकार सेतो, कसिलो तथा खँदिलो फल हुने गर्छ। बोटको उचाइ 43 सेन्टिमिटरसम्म हुन्छ। बेर्ना सारेको 80 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 28,000 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ निम्पो। यो पनि वर्णशङ्कर जात नै हो। 1 केजीसम्मको तौल भएको हुन्छ र बोटको उचाइ भने 42 सेन्टिमिटर हुन्छ र बेर्ना सारेको 80 दिनमा बाली लिन सकिन्छ। यसको पनि उत्पादन भने 28,000 केजी प्रति हेक्टर नै हुन्छ र तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ व्हाइट मुन। फल गोलाकार, आकर्षक सेतो रङ भएको खँदिलो हुन्छ। 2 केजीसम्मको तौल भएको हुन्छ। बोटको उचाइ भने 60 सेन्टिमिटर हुन्छ। बेर्ना सारेको 125 दिनमा बाली लिन सकिन्छ र उत्पादन भने 48,000 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात भने 804। यसको सरदर 1 केजीसम्मको तौल भएको हुन्छ। बोटको उचाइ 45 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 90 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 28,000 केजी प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात भने व्हाइट टप। फल गोलाकार, आकर्षक सेतो रङ भएको कसिलो फल हुन्छ। सरदर 1.5 केजीसम्मको तौल भएको हुन्छ। बोटको उचाइ भने 45 सेन्टिमिटर र बेर्ना सरेको 90 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन 42,000 केजी प्रति हेक्टर र तराई र पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात भने सुपर व्हाइट टप। यसको चाहिँ फल गोलाकार, आकर्षक सेतो रङ भएको खँदिलो र पात चिल्लो हुन्छ। सरदर 2 केजीसम्मको तौल भएको हुन्छ। बोटको उचाइ भने 45 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 90 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 56,000 केजी प्रति हेक्टर हुन्छ। तराई र पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ देवी 1। यो पनि वर्णशङ्कर जात नै हो। फल गोलाकार, सेतो रङ देखिने खँदिलो र फल पातले ढाकेको हुन्छ। सरदर 1.7 केजीसम्मको तौल भएको हुन्छ। बोटको उचाइ भने 45 सेन्टिमिटर हुन्छ र बेर्ना सरेको 75 देखि 95 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 50,000 केजी प्रति हेक्टर हुन्छ। तराई र पहाडका लागि सिफारिस गरिएको जात हो। रहेको छ स्नो क्विन। यो जात बेर्ना सरेको 50 दिनमै बाली टिप्न सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। बोट सिधा खालको हुन्छ। अर्को रहेको छ स्नो बेस्ट। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ र बेर्ना सरेको 70 देखि 75 दिनमा बाली टिप्न सकिन्छ। तराई, मध्य पहाड र उच्च पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ व्हाइट कप। यसको चाहिँ बोट होचो हुन्छ। बेर्ना सरेको 50-55 दिनमै बाली टिप्न सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ व्हाइट किङ। बोटको उचाइ मध्यम खालको हुन्छ। बेर्ना सरेको 70 दिनमा बाली टिप्न सकिन्छ। यो पनि तराई र मध्य पहाडका लागि नै सिफारिस गरिएको जात हो। अर्को छ व्हाइट डायमन्ड। बोटको उचाइ मध्यम खालको हुन्छ। बेर्ना सरेको 80 देखि 85 दिनमा बाली टिप्न सकिन्छ। यो पनि तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ N22। बोटको उचाइ 60 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 130 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन 60 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ नेपा 60। बेर्ना सरेको 55 दिनमा बाली टिप्न सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ स्नोडम। यो बोट सिधा हुन्छ। बेर्ना सरेको 85 दिनमा बाली टिप्न सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ स्नो मार्च। यो पनि बोट अग्लो हुन्छ। बेर्ना सरेको 180 दिनमा बाली टिप्न सकिन्छ।
तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ व्हाइट क्लाउड। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ मध्यम हुन्छ। बेर्ना सरेको 70 देखि 75 दिनमा बाली टिप्न सकिन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ NS 60। यो वर्णशङ्कर जात हो। बोटको उचाइ 30 देखि 35 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 55 देखि 60 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 26 देखि 30 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को जात रहेको छ NS 106। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 70 देखि 75 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 28 देखि 34 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई, मध्य पहाड र उच्च पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ आन्ना 90। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 90 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 50 देखि 56 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई, मध्य पहाड र उच्च पहाडका लागि सिफारिस गरिएको जात हो। अर्को छ आन्ना कप। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 60 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 30 मेट्रिक टन प्रति हेक्टर हुन्छ। अर्को छ रेनी। यो पनि वर्णशङ्कर जात नै हो। बोटको उचाइ 35 देखि 40 सेन्टिमिटर हुन्छ। बेर्ना सरेको 81 दिनमा बाली टिप्न सकिन्छ। उत्पादन भने 36 देखि 40 मेट्रिक टन प्रति हेक्टर हुन्छ। तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। यस्ता अरू पनि थुप्रै जातहरू रहेका छन्, जस्तै युनिको, हवाई इजल्यान्ड, युकोन, क्यान्डिड चाम, नेपा व्हाइट, देवी 2, स्नो ग्रेस, सिल्भर मुन 60 रहेका छन्। र तपाईँको अनुभवमा काउली बन्दाको कुन जातले सबैभन्दा धेरै उत्पादन दिने रहेछ त कमेन्टमा लेख्नुहोस्। साथै काउली बन्दा काँक्राहरू खेती गर्दा तपाईहरूलाई सबैभन्दा ठुलो समस्या के छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। र आजको लागि भिडियो सामग्री यति नै। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।